तेरो यो बल्खुको ब्रिज भयो होइन, सानेपाको पुरानो सानेपा, यतापट्टि स्टार हस्पिटल यता भयो।
हो, त्यहाँ पारेर चलाउनु।
अब हामी यहाँबाट सिधै जाँदैछौँ। हामी जान परेको त लेले होइन,
लेलेभन्दा माथि मास्लो नल्लु हो,
के नाम रे?
मास्लो नल्लु, ललितपुर मास्लो नल्लु, कन्जेक्सन गाउँपालिका।
ल त्यसको फुल डिटेल हामी दिनेछौँ यहाँबाट चाहिँ होइन। यो तपाईँको ठ्याक्कै यो सानेपा कट्यो, पुरानो स्टार हस्पिटल कट्यो होइन।
अलि अगाडि गर्नुहोस् है। अनि हाम्रो बाजेहरू यहाँ बसिरहेको छ, मामाहरू। मामाहरूले सिसिटिभीमा हेरेर माथि फोन गरेर भनिदिन्छ फेरि।
यो सानेपा
अनि एउटा हाम्रो घर पनि आएको छ, घर पनि आज खिच्दैछौँ हामी।
हामी चाहिँ अब एकान्त कुना आइपुग्यो यहाँ। अब सानेपाबाट सिधै एकान्त कुना आयो। अब ठ्याक्कै लेले जाँदैछु।
मामाको
लेलेमा चाहिँ त्यहाँ साथीको जग्गा भएको हुना कारणले गर्दाखेरिमा चाहिँ हामी गइरहेछौँ।
त्यही तिन जति पर्न आउँछ। माथिल्लो 5 आनामा बनेको एउटा सानो टहरा छ, घरै भनौँ है।
अब हामीलाई चाहिँ त्यहाँ चाहिँ यो जग्गा बिक्री गरिदिनु पऱ्यो, एड गरिदिनु पऱ्यो भिडियो बनाएर भन्ने कुरा गरेको अनुसारले हामी आएको हो।
मान्छे टहरा भन्दा 20-22 लाख खर्च गरेर बनाउनु भएको छ। मान्छे नबस्ने भएको हुनाले त्यहाँ चाहिँ अहिले अलिकति स्कुल भनौँ न गएर बसिहाल्न मिल्दैन, अलिअलि सफा गर्नुपर्छ, अलिअलि मिलाएर राख्नुपर्ने छ।
हजुरहरू पनि अब के चाहिन्छ भने चाहिँ हामीलाई अब कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्टको लागि हामी डिस्क्रिप्सनमा नम्बर दिनेछौँ।
अनि त्यसपछि चाहिँ बस्नु मिल्छ है।
हामी भनौँला जस्तै अब जग्गा घर बिक्री के गर्नु छ भने चाहिँ हजुरहरूले चाहिँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ हामीलाई।
अब हामी माथि गएर खिच्छौँ, अहिले हेर्दै गर्नु होला भिडियो।
त्यसको लागि चाहिँ 9864595898। हामी ठ्याक्कै यो एकान्त कुना आयो। एकान्त कुनाबाट अब उता हामी जाँदैछौँ। सबै डिटेल्स भिडियो दिनेछौँ हामी चाहिँ होइन।
बाइकले काम गर्छ कि गर्दैन हेर्नु पऱ्यो फेरि, अस्ति फालेर बच्चाले बिगारिदिने।
यो ठ्याक्कै यता यता आयो हामी। अब यताबाट सिधै हामी उता लेलेतिर लाग्दैछौँ। हामी यो अब फेरि चापा बाटो आयो थियो, त्यसपछिबाट हामी राइट लिएर जानेछौँ होइन।
अहिले चाहिँ यो हाम्रो चापागाउँ बाटो हो। अब यहाँबाट हामी 20-22 किलोमिटर माथि पुगेपछि चाहिँ हाम्रो जग्गा आउँछ है। अहिले ल अब यहाँ छिर्दैछौँ।
हामी चापा बाटोबाट अब हामी यहाँ ठ्याक्कै राइट टर्निङ लिनेछौँ यहाँबाट।
यहाँबाट अलिकति अगाडि गयो भने तपाईँले देख्नुहुनेछ सातो बाटो भन्ने ठाउँ। यताबाट सिधै गयो भने सातो बाटो पऱ्यो, ठ्याक्कै अपोजिट गयो भने कलङ्की है। अनि यताबाट यसो गयो भने लगनखेल, यता गयो भने चापागाउँ बाटो लेले। अनि हेटौँडा जान चाहनुहुन्छ, सर्टकट चाहनुहुन्छ भने हेटौँडाको लागि पनि एकदम राम्रो ठाउँ छ त्यो हेटौँडा पुग्नलाई।
यो त सर्टकट बाटो भयो, सिधा गयो भने त सातो बाटोतिर पऱ्यो। हामी चाहिँ अब यो ठ्याक्कै राइट लिनेछौँ है। यहाँ तपाईँको मेन चाहिँ यो थाहा पाउनुको लागि चाहिँ पेट्रोल पम्प छ क्या अगाडि।
तपाईँलाई यो हेटौँडा पुग्छ। भाटभटेनी पनि छ यहाँ, भाटभटेनी पनि छ है।
यो पेट्रोल पम्पको नाम के अरे? यो भाटभटेनी पनि छ यहाँ। हो, त्यो यो चापागाउँ जाने ठ्याक्कै बाटोमा चाहिँ तपाईँको चाहिँ मेन थाहा हुनको लागि, राइट लोकेसनको लागि चाहिँ यहाँ तपाईँको चाहिँ के अरे पेट्रोल पम्प छ क्या यहाँ।
भाटभटेनी पनि छ यहाँ।
आनन्द ट्रेडिङ कन्सर्न प्राली छ यहाँ होइन।
यो आनन्द ट्रेक पनि छ यहाँ, भाटभटेनी पनि छ अगाडि।
एउटा पेट्रोल पम्प भयो यहाँ चाहिँ। भाटभटेनी त देखेन नि त मैले, अगाडि छ क्या।
यहीँ हो, यहीँ हो भाटभटेनी, यहीँ हो भाटभटेनी।
यहाँ चाहिँ भाटभटेनी रहेछ, यहाँ सानो मिनी खाले लोकेसनको लागि चाहिँ यो।
भाटभटेनी सिधै नपुगाएको अब एकैचोटि माथि गएर खिच्ने, अब लेलेमा गएर खिच्ने, अब
अब यो तपाईँको लोकेसन पाएपछि माथि गएर चाहिँ अब थाहा पाइहाल्यो तपाईँले, स्ट्रेट बाटो जाने लेलेतिर, त्यो दायाँ बायाँ जानु परेन।
भाइले मोबाइलमा चाहिँ
त्यही हो। हामी आउँदैछौँ अब लगभग तपाईँको 2-3 किलोमिटर मात्रै होला ल हामी ठ्याक्कै पुग्नको लागि, त्यो जग्गाको डेस्टिनेसनमा पुग्नको लागि। त्यसपछिबाट फुल डिटेल्स त्यहाँबाट दिएर भिडियोमा अपलोड भइहाल्छ तपाईँहरूको कुरा।
यो ऊ पाथिभरा मन्दिर भनेको
देवी मन्दिर, पाथिभरा मन्दिरको ठ्याक्कै यो रहेछ यो।
यो उता उता पारी उतै उतै हेर त, उता त्यता हो क्या पाथिभरा मन्दिर।
माथिबाट पनि छ होइन। टोटल कति रे यो? 5 आना।
5 आना।
5 आनामा तपाईँको यो टहरा जस्तो बनाएको सबै पऱ्यो होइन।
टहरा सबै हो, त्यो टहरा भन्दा नि अझै उता उता छ।
अनि यो ठाउँलाई के भन्छ तपाईँको? अनि नल्लु होइन,
यो नल्लु भन्छ।
माथिल्लो कन्जेक्सन गाउँपालिका
ललितपुर जिल्ला नै पर्ने भयो तपाईँको होइन।
ललितपुर जिल्ला,
पुरो लास्टमा घर पाउने भनेको ललितपुर
ठ्याक्कै गोदावरी नगरपालिकाको सिमाना पऱ्यो।
ए,
गोदावरी हो यो
होइन, त्यसको सिमाना पऱ्यो नि त।
सिमाना।
त्यसो गोरेटो बाटो कति रहेछ तपाईँको यो?
एक किता एक किता यतापट्टि यो उयो रुख छ नि, त्यहाँबाट उता चाहिँ ठुलो बाटो हो हाइवे, तर आएको चाहिँ छैन, गोरेटै छ।
एक किताको? अँ ए अँ
नक्सामा चाहिँ हाइवे नै छ क्या ठुलै। पछि अब सरकारले चाह्यो भने पछि ठुलो बाटो हाल्न सकिन्छ कि, अहिलेलाई चाहिँ यस्तो छ।
अहिलेको लागि यो घर र टहरा सुद्धा किन्दाखेरि राम्रै हुने भयो। माथि नै बाटो रहेछ नि त, हामीले यो सर्टकट बाटो आएको भइहाल्यो।
यो सर्टकट बाटो भयो तल भने माथि ऊ हाइवे कि त भने 100 मिटर छ कि हाइवे यो।
यो माथिपट्टिको नि बाटो छ कि, ऊ त्यो हाइवेको भयो माथिपट्टिको यो। उयो घर बनेको ठ्याक्कै पछाडिपट्टि होइन।
दाइ नि यहाँ पानी बिजुली बत्तीहरू सबै छ।
पानी बत्ती बिजुली सबै छ अरे यहाँ।
बत्तीको पानीको त यहीँ रहेछ कि पानीको लाइन। ल गोरेटो बाटो यही भयो। यस्तो छ कि यो मोबाइल
त्यस उहाँको कन्ट्याक्ट नम्बर र हाम्रो कन्ट्याक्ट नम्बर तपाईँलाई दिनेछौँ, डाइरेक्ट कन्ट्याक्ट गर्दा नि हुन्छ।
डाइरेक्ट सिधै घरपट्टिकै नम्बर राखिदिन्छ।
अँ, दाइको नम्बर कति हो त्यो दाइ?
9765485859।
हामी यो डिस्क्रिप्सनमा पनि तपाईँको राखेर फुल डिटेल्स र लोकेसन हालिदिउँला हामी।
ग्यारिङ वाल उठाएको नि कस्तो मजाले उठाएको रहेछ।
त्यस्तै पऱ्यो भने त मान्छे मजाले बस्न मिल्ने बनाएर रहेछ नि।
तिनवटा रुमको। अनि अहिले यो मान्छे नबस्ने भएर चाहिँ यहाँनिर यो व्यवस्थापन छैन कि, मान्छे बस्दैन नि त यहाँ।
यस्तो देखेको।
5 आनामा त ठुलै बन्छ कि, यो त अहिले काम चलाउलाई मात्र बनाएको रहेछ कि।
मान्छे
किला देख्न सक्नुहुन्छ, यहाँ किला यहाँनिर छ, त्यहीँ जाउँ है किला देख्नु।
मान्छे बसेर यसलाई मजाले।
यो चाहिँ घर बस्नेलाई बनायो भने रहेछ कि, व्यवस्थापन काम चलाउलाई मात्र
बस्नको लागि राम्रो। माथि पनि घर छ हेर्नु न, ऊ ढलानको घर बनाउँदैछ, माथि पनि छन् तल पनि छन्।
त्यो चाहिँ सिन्धुपाल्चोकको मान्छे।
ए हो र?
मेलामजी।
ए त्यस बन्दैछ।
देख्न सक्नुहुन्छ। एउटा किला, यही किला होइन
उहाँलाई चाहिँ रिसेन्टली पैसा चाहिएको भएर चाहिँ बेच्न खोजेको हो।
हजुर, त्यही हो।
किला त यही रहेछ है, माथि रहेछ, माथि त्यो रुखसम्म भनेको छ होइन।
ऊ त्यहाँ तल सबै छ त्यहाँ चाहिँ।
तपाईँहरूलाई जे होस् अब प्रोफेसनल बस्नुहुन्छ भने अझै यहाँ झ्यालहरू राखेर बनाउन सकिन्छ।
ल
यहाँ चाहिँ अहिले काम चलाउलो
उहाँ चाहिँ आफ्नै डाइरेक्ट मान्छे हो, सो त्यही भएर उहाँको कन्ट्याक्ट नम्बर पनि दिएको छ। अब मैले पनि तपाईँको मेरोमा गर्न सक्नुहुन्छ 9864595898। अनि हजुरहरूको पनि यस्तै अब रियल इस्टेटको ल्यान्डहरूको केही रिसेल बाई गर्नु छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ। सो यो हो पानी यहाँबाट तपाईँको माथि लगिरहेको छ, पानी यहाँ छ हेर्नु, पानीको धारा यही भइहाल्यो, धाराबाट सर लिएर जानुभएको छ, माथिपट्टि भयो। यो हेर्दा मात्रै यस्तो लाग्यो 5 आनाको तलदेखिबाट सबै हो कि, यहाँ यो किल्ला गाडी आएको नि तपाईँको त्योदेखिबाट हो कि तपाईँको माथिसम्म तपाईँको यो जस्तादेखिबाट सबै बनाएको छ कि तपाईँको यो ढोका सोका राखेर यो अलिकति बाँकी थियो काम, अनि जस्ता सस्ता सबै नयाँ नै ल्याएर गरे हो। यहाँ चाहिँ इन्भाइरोमेन्ट एकदम राम्रो छ कि, यहाँ हेर्नुहोस् ठ्याक्कै डाँडामा छ तपाईँको, एकदम चिप रेटमा। उहाँहरू चाहिँ अनि अलि पैसा खाँचो भएको अनुसारले चाहिँ बेच्न खोज्नु जानु भएको छ। यहाँ हेर्नुहोस् पानी सानीको सबै छ हेर्नुहोस्। यो रिसेन्टली यो मान्छे बसेर अनि यो जग्गातिर चाहिँ अब कुखुरा पालन अब यो बाख्रा पालन गर्ने भनेर बनाउनु भएको रहेछ। सो उहाँहरू चाहिँ अब यस्तै कारणले गर्दा बाहिर जानुपर्ने अवस्था आएको रहेछ, त्यही भएर चाहिँ